श्रावण 24 गतेका दिन रक्षा बन्धन, यो पावन दिनमा भुलेर पनि यी काम नगर्नुहोला। नमस्कार। यस वर्षको रक्षा बन्धन जनै पूर्णिमा पर्व श्रावण शुक्ल पूर्णिमा यानि कि नेपाल पञ्चाङ्ग निर्णायक समितिका आधारमा श्रावण 24 गते शनिबार यानि कि अगस्त 9 तारिक सन् 2025 का दिन पर्न गएको छ। यो पर्व प्रेमको पर्व हो भन्दा फरक पर्दैन, स्नेहको पर्व हो भन्दा फरक पर्दैन। यो दिन ब्राह्मण क्षेत्रीय कुलका पुरुषहरू जनै धारण मतलब नयाँ जनै फेर्ने गर्छन् भने ब्राह्मण पुरोहितको हातबाट तागो धारण गर्ने प्रचलन पनि परापूर्वकालदेखि जोडिँदै आएको छ। जुन कुरा तपाईँ हामीलाई थाहा भएको कुरा हो। कतिपय समुदायले ब्राह्मण पण्डितबाट जनै फेर्ने र तागो धारण गर्ने र ब्राह्मण पण्डितलाई दान दक्षिणा दिने गरेर मनाइन्छ भने कतिपय समुदायमा ससुराली गएर ससुरालीको हातबाट जनै फेर्ने चलन पनि छ, हैन। आफ्नो ठाउँमा आफ्ना आफ्नै प्रचलन पनि छ, हैन। जे होस्, यो जनै धारण गर्ने ब्राह्मण र क्षेत्रीय कुलको मात्र परम्परा हो भने यसलाई धागो मात्र नभएर जनैमा हुने धागोलाई ब्रह्मा विष्णु महेश्वर र कर्म उपासना र ज्ञानको योग समेत योगका रूपमा समेत लिइने भएको कारणले यो धागोलाई अति पवित्र धागोका रूपमा समेत स्वीकार गर्ने गरिन्छ। र यो जनै पूर्णिमा भन्ने बित्तिकै रक्षा बन्धन भन्ने बित्तिकै विशेष गरी धागोको पर्व हो। त्यसैगरी तागो धारण गरिन्छ, हैन, रक्षा बन्धनका रूपमा। येन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रति बध्नामि रक्षमाचलमाचल। यो मन्त्र सहित दाहिने हातमा गुरु पण्डित ब्राह्मणको हातबाट धागो बाँध्नाले, तागो बाँध्नाले वर्षभरि रक्षा गर्ने धार्मिक विश्वास रहिआएको छ। वर्षभरि त्यो धागो धारण गर्नेको रक्षा हुने विश्वास रहिआएको छ। र यो दिन बाँधिएको धागोलाई गाई तिहारका दिन निकालेर गाईको पुच्छरमा बाँधिदिनाले मरेपछि गाईसँगै तरेर जाने र ठुलो पुण्य प्राप्त हुने भनेर पनि भनिएको छ। अब यो रक्षा बन्धन कतिले गुरु पुरोहित द्वारा लाउँछन्, कतिपयका गुरु पुरोहित घरमै आएर लगाइदिन्छन् भने कतिपय मठ मन्दिरमा गएर लाउँछन्। जे गरे पनि यस दिनको दानको विशेष महत्त्व रहेको कारणले दान गर्न नबिर्सनुहोला, होइन है, दान गर्न भुल्दै नभुल्नुहोला। अब यसका साथै राखी लगाउने चलन पनि अहिले तराई पहाड हिमाल जताततै छ। विशेष गरी तराईको प्रचलन हो यो। विशेष गरी यो भारतीय मुलुक र तराई क्षेत्रमा मनाइने भए पनि अब यो पनि हिन्दूहरूका लागि सर्वव्यापी भइसकेको छ। जसरी नेवारी समुदायका लागि क्वाटी खाने चलन थियो, अब अहिले सबै समुदायमा क्वाटी खान थालिएको छ, हैन। त्यसै गरी तराईमा मात्र मानिने रक्षा बन्धन पर्व पनि अब जताततै मनाउन थालिएको छ। रक्षा र बन्धन गरी जोडिएको यो सुरक्षाको गाँठोसँग नेपाल, भारत, बङ्गलादेश जहाँ जहाँ हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ त्यहाँ त्यहाँ सबैको प्रेम र अपनत्व जोडिएको हुन्छ। जनै धारण गर्ने क्षेत्रीय र ब्राह्मण कुलका पुरुष, तागो धारण गर्ने सम्पूर्ण हिन्दू महिला पुरुष तथा राखी धारण गर्ने बाँध्ने सम्पूर्ण दिदीबहिनी र दाजुभाइ बीचमा आपसी प्रेम कहिल्यै नटुटोस्, यो शुभकामना छ, हैन। आपसको विशेष गरी यो प्रेमको पर्व हो, धागोको पर्व हो, स्नेहको पर्व हो, त्यसकारण यो शुभकामना नदिइरहन सकिएन। तपाईँलाई धेरै धेरै शुभकामना छ। अब राखीको कुरा गर्दा दिदीबहिनीले आफ्ना दाजुभाइलाई रक्षासूत्र यानि कि राखी बाँधेर त्यो पनि दाहिने हातको नाडीमा दीर्घायु र सफलताको कामना गर्दै राखी बाँधिदिने चलन रहेको छ। प्रेमरूपी यो धागो बाँध्न लगाएर जीवन दिदीबहिनीहरूको सुरक्षाको सङ्कल्प लिने हरेक दाजुभाइहरू आफैमा महान हुनुहुन्छ र आफ्ना दिदीबहिनीहरूलाई उपहार दिने चलन पनि रहिआएको छ। आउनुहोस्, यति पवित्र चाडमा, यति महत्त्वपूर्ण पर्वमा गर्न नहुने कार्यहरू के के हुन् त, ज्योतिषशास्त्रमा के के कार्य नगर्ने भनिएको छ त, अब म तपाईँलाई बताउँछु सरसर्ती। यो महत्त्वपूर्ण दिनमा हामीले के के गर्न हुँदैन त? रक्षाबन्धनका दिन भुलेर पनि नगर्नु यी काम भनेपछि के के नगर्ने त? भुलेर पनि गर्न नहुने पहिलो काम भनेको रक्षाबन्धनका दिन के हो त भन्दाखेरि दिदी बहिनीको अपमान यो दिन भुलेर पनि नगर्नुला है। रक्षा बन्धन दिदी बहिनी र दाजुभाइ बीचको अटुट प्रेमको प्रतीक हो। यदि यही दिनका लागि वर्षभरिको प्रतीक्षा रहन्छ भने यो दिनमा कुनै पनि दाजुभाइ र दिदीबहिनी बीचमा झैझगडा, अपमानको वातावरण नबनोस्। त्यस्तो परिस्थिति कुनै पनि दाजु र बहिनी बीच, कुनै पनि दिदी र भाइ बीचमा नबनोस्। यो दिनमा आफ्नो दाजुभाइको हातमा राखी नबाँधेसम्म केही खाँदैनन्। यो दिन प्रेमले थाली सजाइन्छ। तसर्थ यो दिनमा कुनै पनि दाजुभाइले दिदीबहिनीको अपमान नगर्नुहोला। नम्बर 2, अर्को महत्त्वपूर्ण कुरा, दिदीबहिनीलाई राखी बाँध्न दिएपछि, मतलब दिदीबहिनीको हातबाट राखी बाँधेपछि कुनै न कुनै उपहार जरुर दिनुहोला।
मान्यता के छ भने खाली हात कुनै पनि दिदीबहिनीलाई यो दिन नपठाउनुहोला, शुभ मानिँदैन। त्यसकारण खाली हात पठाउँदा अशुभ हुने जनविश्वास समेत रहिआएको कारणले खाली हात बहिनीको हातबाट, दिदीको हातबाट राखी बाँधिसकेपछि तपाईले खाली हात नपठाउनुहोला। अर्को कुरा, रक्षा बन्धन श्रावण मासको पूर्णिमा तिथिका दिन पर्ने भएको कारणले यो दिनको दानको पनि अति नै ठुलो महत्त्व रहने गर्छ, हैन? यो कुरा पनि बिर्सनु भएन। यदि यो दिन तपाईको घरमा कुनै भिक्षु आयो भने अथवा कुनै पनि व्यक्ति तपाईको घरमा आयो भने तपाईले उनलाई खाली हात नपठाउनुहोला। सकेसम्म यो दिन दान दिएर मात्र खाने गर्नुहोला। अति उत्तम हुने भएको कारणले यो दिनको दानको विशेष महत्त्व रहने भएको कारणले जरुर दान गर्नुहोला, कसैलाई पनि रित्तो हात नपठाउनुहोला। अर्को महत्त्वपूर्ण कुरा के त भन्दाखेरि यो दिन कुनै पनि महिलाको अपमान नगर्नुहोला, कसैसँग पनि अपशब्द प्रयोग नगर्नुहोला, कसैलाई पनि दुर्वाच्य नबोल्नुहोला। कुनै पनि पुरुषको हातमा रक्षा बन्धन सूत्र, रक्षा सूत्र यानि कि राखी लगाइदिने स्त्रीलाई अपशब्द र अपमान नगर्नुहोला। चाहे परिवारभित्रको या कुनै पनि महिलाको अपमान यो दिन हुनु हुँदैन। त्यसो त कुनै पनि स्त्री कुनै पनि पुरुषबाट अपमानित हुने दिन कहिल्यै नआओस्, सदैव प्रेमले सम्मानले सबैको जीवन बितोस् भन्ने शुभकामना त छँदैछ। तर पनि यो पावन दिन, यो महत्त्वपूर्ण दिनको बेग्लै अर्थ रहने भएको कारणले यो दिन चाहिँ तपाईले झन् यो कुराहरू भुल्दै नभुल्नुहोला, बिर्सँदै नबिर्सनुहोला। लौ त मेरो प्रिय महोदय, यति कुरा मैले आजको भिडियोमा तपाईलाई सेयर गरेँ। भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्न नभुल्नुहोला। त्यसो त भिडियो लामो हुन्छ भन्ने अर्थले, तपाईलाई बोरिङ नहोस् भन्ने अर्थले मैले सकेसम्म 8 मिनटकै पेरिफेरीमा भिडियो सक्ने प्रयत्न गरिरहेको हुन्छु। मबाट कुनै भुलचुक हुन गएमा मलाई माफी दिनुहोला र तपाईलाई तयार गरेको यो भिडियो सामग्री, यो विषय सामग्री कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोला। भिडियो मन पऱ्यो भने सेयर पक्कै पनि गर्नुहुनेछ। मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो पेजलाई फलो गरेर साथ दिनुभएकोमा तपाईप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो महान पर्व हैन, यो हिन्दूहरूको अर्को एउटा विशेष पर्वको अवसर पारेर तपाईलाई फेरि पनि धेरै धेरै शुभकामना छ। तपाईको जीवनमा कहिल्यै पनि प्रेमको अभाव नहोस् हैन, दाजु र भाइबीच, दिदी र बहिनीबीच हैन, जुन प्रेम र अपनत्व रहिरहनु पर्ने हो, एकअर्कामा प्रेम र सम्मान भाव रहिरहनु पर्ने हो, त्यसको अभाव कहिल्यै पनि नखड्कियोस् भन्ने शुभकामना दिँदै यो पर्व तपाईका लागि विशेष बन्न सकोस्। यो पर्वमा कोही कसैसँग, कुनै दाजु र भाइबीच, कुनै दिदी र बहिनीबीच, कुनै दिदी र दाजुबीच, कुनै भाइ बहिनी र दाइबीच सम्बन्ध बिग्रेको परिस्थिति छ भने पनि यो पर्वले त्यो सम्बन्धलाई जोड्न सकोस्, नवीकरण गर्न सकोस् भन्ने शुभकामनाका शब्द पुष्पहरू तपाईँको पोल्टामा राख्दै अर्को विषय सामग्रीका साथ अर्को भिडियोमा तपाईँलाई भेट्न आउने बाचा गर्दछु। यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मोरी मोरी धन्यवाद छ।